किनभने रात पऱ्यो नि त। यस्तो छ है धारा टिकट घर, टिकट काउन्टर खुल्लै छ।
भोलि उनीहरू हाम्रो त्यही बहिनी भान्जी बहिनी चाहिँ त्यहाँ गर्छ होइन, साफ गर्छ।
ए ल हजुर,
हाम्रो सक्यो, अब हाम्रो छैन।
ए ल दाजुभाइको चाहिँ
अब छ भने अलिअलि सानोहरू छ होइन, नभए त छैन त्यहाँ।
त्यसलाई हामीले फोन गरिसक्यौँ।
ओहो हजुर
अब कतिलाई थाहा भएन भने तपाईँको भिडियो मार्फत पनि उहाँहरूसँग पुग्यो भने त्यस दिन चाहिँ आइदिनु होला भन्छौँ।
हजुर
अनि हामी खाजा खानाको व्यवस्था, खानाहरू केही गर्दैनौँ, मासुहरू केही चलाउँदैनौँ, फलफुल, च्याब्रुङ के पो हो त्यो च्याब्रुङ, त्यो च्याब्रुङ पनि च्याब्रुङ भनौँ न।
बाट यहाँ डिस्टर्ब भयो अलिकति। हजुर ओ च्याब्रुङ हो, लिम्बूको ज्वाइँ भएर यसरी के पो भन्न पाइँदैन।
अनि साकेला हे लाई लाई हो बारी लाई लाई
साकेला ओहो हजुर। अब चाहिँ मैले आएर साँझको समयमा आरा धरान देखाएँ र आरा धरान चाहिँ अब आउने 30 गते तरिकाले। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म एसटिएस रक गार्डन अगाडि छु। रक गार्डनको झिलिमिली दृश्य देखाउँदै आज भने म साँझमा आएको छु र साँझको समयमा चाहिँ श्रम संस्कृति पार्कमा बनेको संरचनाहरू कस्तो देखिन्छ त भनेर म लाँदैछु देखाउँदै है। यस्तो छ ल, सधैँ दिनको समयमा त होइन यहाँ बाहिर जानकारी दिइ नै हाल्छु। र अहिलेसम्म पनि यहाँ काउन्टरमा बसिराख्नु भएको छ दाइ चाहिँ, यहाँ घुम्नेहरू पनि हुनुहुन्छ है। आज चाहिँ भित्र चाहिँ गइनँ, यहाँ बाहिर बाहिरबाट जानकारी दिँदै म जाँदैछु। यस्तो छ रक गार्डन है। रक गार्डनको दृश्य देखाउँदै म यो अहिले फ्लावर ब्रिजमा आइपुगेको छु र यहाँबाट अगाडि बढेँ। अब भने यो साँझको समयमा चाहिँ फाल्टै रमाइलो छ क्या यहाँ। अहिले भने हामी यो मितेरी फुल पनि झिलिमिली बत्ती बलिरहेको छ है। म जाँदैछु ल, घुमेर फर्किँदै हुनुहुन्छ, साँझ परिसक्यो र पनि साँझको समयमा चाहिँ यहाँको अवस्था कस्तो छ त भनेर म यहाँबारे जानकारी दिँदै आरा धरानसम्म जानेछु। अहिले यहाँ माथि मितेरी फुलको दृश्य यस्तो छ। मितेरी फुल चाहिँ अब चाँडै उद्घाटन हुँदैछ है। मिति पनि तोकिएको छ होइन, मिति पनि अब सर्दै सर्दै निकै अब मङ्सिरमै पुगेको छ होइन, अब मङ्सिरमा हुँदैछ भने अब म चाहिँ यता जान्छु। यहाँ माथि एसटिबी रोज गार्डन भइहाल्यो। रोज गार्डनमा पनि अहिलेसम्म पनि काउन्टर खुल्लै छ। म चाहिँ त्यता नगई यता जान्छु। आजको यहाँ जानकारी दिँदै यता आरा धरान पनि अहिलेसम्म पनि खुल्ला छ है। आरा धरान र यहाँ चाहिँ यति धेरै घुम्न आउनु भएको छ भनेर यो बाइकले पनि जनाउँछ होइन। यहाँ भित्र चाहिँ गइनँ म, एसएनएस चौतारा भइहाल्यो। एसएनएस चौतारा म अझै पनि हुनुहुन्छ, माथि फोटो खिचाउँदै हुनुहुन्छ। बाटोको अवस्था चाहिँ यस्तो छ, यहाँ चाहिँ अँध्यारो छ, पार्कभित्र चाहिँ उज्यालो छ होइन। बत्ती बालेर जाउँ, रात पनि पऱ्यो नि त। भर्खर फर्किँदै हुनुहुन्छ?
भर्खर।
के गर्नुभयो यत्रो धेर बेर?
अब आरा धरानमा टालीहरू लगाइसकेर पुरै त्यो कामै सकाएको क्या आज।
ए आजबाट सक्यो?
आजबाट अनि अन्तिम अरू पनि आउँदैछ पछाडि।
ए ल ल ल हस्। यहाँ भर्खर फर्किँदै हुनुहुँदो रहेछ है, उहाँ धमाधम हुनुहुन्छ नि त। यस्तो छ रोज गार्डन। रोज गार्डनको अवस्था देखाउँदै म जाँदैछु। टिम नै फर्किँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ। अब घुम्न आउनेहरू पनि फर्किँदै हुनुहुन्छ। साँझमा चाहिँ फाल्टै देखिने।
यहाँ चाहिँ फुलहरू धेरै छ क्या।
यहाँ चाहिँ फेरि एकचोटि मात्रै होइन, धेरैचोटि आउनुहुन्छ, दोहोऱ्याइ दोहोऱ्याइ है। त्यही भएर धेरै जानकारी हुन्छ। यस्तो छ रोज गार्डनको साँझको होइन अवस्था देखाउँदै म अगाडि बढेँ। अगाडि चाहिँ आरा धरानसम्म जान्छु भनेको छु।
त्यो त्यहाँ केटाहरू भएर।
फर्किँदै हुनुहुन्छ यहाँ धेरैजना होइन। म चाहिँ जाँदैछु। दिनको समयमा कति कामहरू अब देखाइरहनुपर्छ नि त, तर अब आज चाहिँ रातको समयमा पनि आउन त, रातको पनि यहाँ कस्तो देखिन्छ त, भिजिटरहरू कतिको आउनुहुन्छ होइन। यो ब्यानर भइहाल्यो, ब्यानर देखाउँदै अगाडि बढेँ। मान्छे चाहिँ चिनिँदैन होइन रातको समयमा, यस्तो छ। र फर्किँदै हुनुहुन्छ उहाँहरू, म जाँदैछु। यस्तो छ, साँझमा पनि भिडभाडै छ। जाउँ झिलिमिली बत्ती होइन। फर्किनु भयो दाजु?
हजुर ल हुन्छ भोलि।
ल बाई बाई, भोलि भेटौँ। ल यहाँ जस्तैहरू फर्किँदै हुनुहुन्छ भने हाम्रो प्रवेशद्वार चाहिँ यस्तरी झिलिमिली सजिएको छ है। यहाँ फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ उहाँहरू। अब म चाहिँ यहाँको जानकारी दिँदै अगाडि नै बढ्छु, किनभने रात पऱ्यो नि त। यस्तो छ है धारा, टिकट घर, टिकट काउन्टर खुल्लै छ। यहाँ उता बहिनी हुनुहुन्छ, रिमा बहिनी। शुल्क कति बजीसम्म खुल्ला हो? कति बजीसम्म खुल्ला हो? 6 बजीसम्म हो। ल 6 बजीसम्म खुल्ला अरे। यो श्रमदान चौतारा चाहिँ अँध्यारो छ। अब यहाँ चाहिँ यसरी टर्च बालेर जाने हो है। यहाँको काम चाहिँ एक दुई दिनलाई रोकिएको छ नै भनौँ है। यहाँ भित्रभित्रैबाट जान्छु जान चाहिँ, तर पनि काम चाहिँ रोकिएको छ, किनभने अब आउने 30 गते चाहिँ आरा धरान होइन नगरलाई हस्तान्तरण हुँदैछ। त्यसको लागि धमाधम काम भइरहेको छ। यस्तो राम्रो छ है साँझको दृश्य देखाउँदै अगाडि बढ्दैछु। साँझमा आउँदाको फाल्टै मजा हुँदो रहेछ है। यहाँ चाहिँ अहिले काम त्यतिकै अगाडि बढेको छैन। यहाँ फर्किँदै हुनुहुँदो रहेछ काम गर्ने। ल फर्किनु भएको हो। ल बाई बाई बाई।
Bye bye.
ल यस्तो साँझ पर्छ है। आज राति आएको
ठिकै छ, कहिलेकाहीँ त राति पनि मिडियाहरू आउँछ कि भन्छ कि
हो त। कति उज्यालोमा आउने होइन, कति उज्यालोमा आउने?
हजुर। त्यही त नि, कुनै बेला हाम्रो काम गर्दा गर्दा यस्तै अँध्यारो पनि हुन्छ कि, त्यतिखेर पनि युट्युबहरू चाहिँ आयो भने पनि हुने भन्छ। ट्याक्कै आज चाहिँ आइपुग्नु भएछ।
ल आज के के गर्नुभयो?
अब आज के यहाँबाट त विवरण दिउँ होला, पर गएर यसो हेर्नु हुन्छ होला।
आजबाट काम सकेको भन्ने कुरा पनि आयो हो?
आरा धरानको चाहिँ अब करिब करिब अन्तिम अन्तिम नै भनौँ, पुरै त अब सकियो नै भन्नु पर्यो होला।
करिब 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 कि पुरै सक्नुभयो?
त्यहाँ छ भने यताउता ससानो ससानो कतातिर छ भने मात्र नभए चाहिँ अहिलेलाई चाहिँ सकियो आरा धरान पनि।
ए सरसफाइ नत्र सक्नुभएको। ल श्रमदान चौतारालाई होइन यस्तो बेहाल बनाएर सबैजना आरा धरानमा अहिले होइन
अब आरा धरान 30 गतेबाट चाहिँ अब नगरपालिकालाई बुझाउने भन्नुहुन्छ, त्यही भएर आराधरान सबैजना हेर्नु न।
हो नगरलाई हस्तान्तरण, त्यही भएर सबैजना
अब आरा धरान सक्ने भनेर हिजो पनि यस्तै भएको थियो, आज पनि। म त रोजन दाईको पर्खाइमा छु के।
हो। ए ल ल ल हस् धन्यवाद है। यस्तो साँझ परेको छ होइन, उहाँहरू चाहिँ अब भर्खर फर्किँदै हुनुहुन्छ। अब के गर्ने आरा धरानलाई होइन काम सक्नको लागि है यो सबै उहाँहरू यसरी लाग्नु भएको। अँध्यारो भएको छ, 5 बजे साँझ पर्छ है। 5 बजीसम्म त अब ड्युटी नै हो उहाँहरूको। अब त्यसपछि पनि थप समय पनि यहीँ खर्चिराख्नु भएको छ अहिले सबैजनाले होइन। यस्तो छ है। म जाँदैछु, यहाँ आउँदै हुनुहुन्छ है। ल सेवारो आज साँझमा।
आज झन् अलिक ढिलो भयो कि, हिजो पनि ढिलो भयो। आज साइकल ल्याएन कि मैले, ल्याएको थियो साइकल उतै बन्द गरेर त्यो ट्युबको त्यो पम्प निस्किगयो कि, अहिले हाल्दा कि चट्टै छिनेको छ, अनि त्यो बन्द।
हजुर अब कसरी जाने अनि? ए अनि अब कसरी जाने, टेम्पोमा?
अब टेम्पूमा जाने, टेम्पू यताको सक्यो अब, एक करोड सक्यो अब भोलि हिसाब।
ए ल ल काम त सक्यो होला नि, अब सक्नुभयो। अब भनेपछि श्रमदान चौतारामा फेरि फर्किँदैछ टिम।
अब त्यहीँ फर्किन्छ भोलि।
ए ल
उनीहरू हाम्रो त्यही बहिनी भान्जी बहिनी चाहिँ त्यहाँ गर्छ होइन, साफ गर्छ।
हजुर।
हाम्रो सक्यो अब, हाम्रो छैन अब।
ए ल दाजुभाइको चाहिँ
छ भने अलिअलि सानोहरू छ होइन, नभए त छैन त्यहाँ।
ओहो ल एकदमै खुसीको कुरा होइन।
कति 2-3 दिन पो लाग्यो त सबै।
ए 3 दिन सबै टिमै होइन?
टिमै उहाँ पेन्टर गऱ्यो दुईजनाले, हाम्रो भान्जी र राजन भान्जा माथि चढेर देखाउनु भयो नि होला, दुईजनाले गर्नुभयो।
ए दुवैजना दुई दम्पतिले गर्नुभयो है।
अब छोरी मान्छे त अलि च्याम्पिङ हुन्छ नि मेकअपमा होइन, अनि छोरा मान्छे भन्दा मेकअपमा उनीहरू अलिक उ छ कि, अनि उहाँ चाहिँ मेकअप गर्नु चढ्नु भएको।
हजुर हो ए ल, अहिले म उहाँसँग पनि कुरा गर्छु, उहाँहरू पनि फर्किनु आँट्नुभयो होला होइन?
अहिले ऊ होइन, उमासँग छ, उमा उमा उति माथि छ।
ए ए ल ल, हस् ल, धन्यवाद।
ल ल ल हुन्छ।
थाक्नु पनि भयो होला तपाईँहरू है।
ओहो।
ल जाउँ हामी कुराकानी गर्दै होइन, यहाँ घुमेर फर्किँदै हुनुहुन्छ। आज साँझको समयमा आएको छु, यताबाटै देखाउँछु अनि मात्रै तल झर्छु म। यहाँबाट जाउँ, के भन्दै हुनुहुन्छ है। ल यस्तो छ है, यहाँ माथिबाट देखाउँदै देखाउँदै जाउँ। यहाँ राेजन दाइ हो भनेर मैले यो टल्केकैबाट थाहा पाएँ। ल नमस्कार दाजु, फर्किने बेला हो।
नमस्कार, त लाइभ बाटो भाइ।
ल सेवारो यता दिदीलाई
यो रातिसम्म काम गर्दैछ।
रातिसम्म तपाईँहरू चाहिँ अनि
ए यो डाँडा डाँडामा उहाँले फुल रोपेर आज झिलिमिली बनाइसक्नुभयो।
है। अँ
अर्को साल त बेगमले यस्तो फुल्छ कि झम्म।
ए बगमबेली लाउनु भयो हो? ए ए
मलाई खुब मन परेको त्यो।
र अहिले फर्किने तयारी हो दाइ?
आज गीताञ्जली लगाइदिनु। गलियो आज बिहान 6 बजी 5 बजीदेखि आएर काम गरेको।
ल अहिले साँझको 6 होइन?
ऊ कपडा फेऱ्यौँ मूर्तिको, बिचरा कति एउटै कपडामा काम गर्छ।
ए लुगा फेरिदिनु भयो।
लुगा फेरिदिएको, लुगा फेरिदियौँ, अरू अरू सबै काम गरिसक्यौँ।
हजुर, आज देखिरहेको थिएँ दाईसँगै भाउजू पनि होइन, मेकअप।
आज उहाँ पनि अब सघाउनु पर्ने नै भयो क्या, मेकअप अलिक आउँदैन।
ए दाईलाई नआएर हो मेकअप चाहिँ?
अनि त्यही भएर उसले चाहिँ मेकअप अलिअलि डेन्टिङ पेन्टिङ गर्छ नि त अनुहारको पनि, त्यही भएर।
हजुर हो। ए दुईजना लागेर अब आज चाहिँ सक्यो दाई, के के छ?
आज सकियो। अब कलर यो वर्ष यति नै हो, जति गर्न गर्ने गरिसकियो।
हजुर
कलरमा नि केही खर्च पनि आयो, निकै टाइम पनि लाग्यो, निकै मेन पावर पनि लाग्यो।
हो, समय होइन, श्रमदान चौतारालाई 1-2 दिन त नचलाई।
4 दिन 5 दिन भइसक्यो हामी काम गरेको सबैजना। बल्ल बल्ल सक्यौँ।
हजुर
आज इन्टरलक ब्लक पनि लगाइसक्यौँ,
हो।
अनि त्यो नाम प्लेटहरू टाँस्नुपर्ने थियो, त्यो पनि टाँसिसक्यौँ।
ए भनेपछि समग्र काम
सबै सकियो। अब पर्सि 30 गते चाहिँ ड्याङ्ग उ गर्ने।
उ गर्ने भनेको चाहिँ के गर्ने त? ए ड्याङ्ग होइन, राम्री बनाएर राम्रो बनाएर अब धरानलाई जिम्मा
यो चाहिँ ल है धराने जनताको लागि जनताले बनाएको पार जनतालाई नै सुम्पँदैछौँ भनेर धरान उपमहानगरपालिका मार्फत तपाईँहरूलाई हामी दिँदैछौँ भन्ने सबै दाताहरूले कि त्यस्तो कार्यक्रम।
पार्क। हजुर। र यो अब यो वर्षलाई चाहिँ हामीले रङरोगन होइन, अब लुगा फेर्ने काम सक्यौँ भन्नुभयो। अब यसलाई दाइ वर्षौनी गर्ने हो कि के हो, गर्नुपर्छ कि?
वर्षेनी गऱ्यो भने राम्रो, धुलो मुलो त्यसको एक खालको यो कलर त जाँदैन, यो कलर एकदमै बाहिर हान्ने कलर हो र पनि गाडीमा हान्ने।
हजुर हो।
यो यसको थिनरहरूको यो कलर 25 वर्ष वारेन्टी नै दिएको हुन्छ, त्यहीँ नै लेखेकै हुन्छ।
ओहो, तपाईँहरूले लिँदा? हजुर
त्योहरूमा कलरकोहरूमा महँगो कलर हो कि गाडीमा हान्ने।
हो
अनि स्प्रे गरेर गरेको हो, स्प्रे गरेर गरेपछि झप्प ऊ खोइलिँदैन हुँदैन कि, अनि उड्दैन।
हो,
पोहोरको कलर पनि उडेको छैन, खोइलेको छैन, उडेको पनि छैन।
उडेको त थिएन। हो।
त्यो धुलो मैलोले अलिकति ऊ डिस्कलर देखिन्छ कि है, अनि त्यो संरचना पनि नराम्रो हुन जान्छ। अनि अलिक टिकाउ पनि जति कलरहरू बिस्तारै स्प्रे हातले पोत्यो भने चाहिँ बाक्लो भएर जान्छ, स्प्रे गरेर हल्का हल्का साइनिङ दिने वर्षै पछि गऱ्यो भने त्यो टिकाउ पनि हुन्छ।
ए ए टिकाउ पनि स्वरूप पनि फेर्ने जस्तो लाग्यो होइन दाइ?
स्वर पनि फेर्छ। अनि अब अर्को साल अलिकति कलर फरक गरिदिने क्या, सबै वर्ष वर्ष अलिअलि कलर फरक गरिदिएपछि त्यो पर्यटकलाई सधैँ आइरहनेलाई दिकदारी हुँदैन क्या।
चेन्ज। हजुर एउटै होइन, एउटै देख्न
अर्को रूप देखेपछि ओ वा आज अस्तिकै भएछ भन्ने हुनुपर्छ कि।
हो। अहिले हामी देख्न सक्छौँ होइन, अघिल्लो भन्दा अहिले लुगा पनि चेन्ज गरिदिनु भएको छ होइन, लुगा पनि सेतो लगाइदिनु भएको छ, योभन्दा अगाडि कालो कालो थियो जस्तो लाग्यो होइन?
त्यस्तै। हो। पहिला चाहिँ एउटै कलर थियो, त्यो चाहिँ स्टोन व्हाइटमा हानेको कि हामी स्टोन कलरमा।
हजुर
यो चोटिको चाहिँ यो बोन व्हाइट कलर हो। यो चाहिँ हाम्रो पुरानो यो के अरे यो गाउँहरूमा सिलाएको अरे क्या, दौरा सुरुवाल, त्यो स्टाइलको खाडीको खाडीको जस्तो छ।
दौरा सुरुवाल। हजुर। ए खाँडीको भनेपछि सेतो सेतो
त्यो छ। टोपीहरू भात गाउँले के के हो त्यो बुट्टेदार टोपीहरू, बुट्टे टोपी तिनीहरू हालिदिएको छौँ।
बुट्टे होइन? हजुर
अलिकति राम्रो होस् न, कति दुःख गर्ने
हो। अब होइन राम्रै लगाइदिएपछि चाहिँ अलिक दिनलाई
भनेर चाहिँ लगाइदिएको छौँ। अब फलैचा चौतारालाई नै गरियो योचोटि चाहिँ। अब मेरो पनि कर्तव्य, मेरो पनि आँगन हो, सिकुवा हो, संरचना मेरो पनि कला हो होइन, त्यो सम्झेर यसपालि गरियो।
हो हो
अब 30 गते चाहिँ कार्यक्रम ड्याङ ड्याङ गर्ने, सबैजनालाई धन्यवाद दिने।
हजुर,
मेयर साहबले पनि अब कसैले चिन्नु भएको छैन होइन, कसले दियो कहाँबाट, मेयर साहबले पनि तब आफ्नै मुखबाट चाहिँ प्रत्यक्ष धन्यवाद दिनुपर्नु बाँकी नै छ।
हो हो हो, धन्यवाद।
अनि अब आरा धरानको हस्तान्तरण होइन, आरा धरान त पहिल्यै बुझाइसकेको मैले, नगरकै हो, यो नगरकै हो।
हो, नगरकै हो होइन दाइ त्यो त? हो, तर
अब त्यो आरा धरानको मुनि त्यो रेलिङ लगाइदिने संरचनादेखि अन्य सबै संरचना त पछि निर्माण गरेको हो कि, त्यसले गर्दा त्यो संरचनाहरू हो ह्यान्डओभर गर्ने, मतलब दिने अथवा यति यति छ है भनेर भन्ने, धन्यवाद दिने कार्यक्रम हो क्या।
हजुर फलाइचा हजुर थप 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 हुँदै आएको हो। हजुर, हो
अब के अरे नगरलाई हस्तान्तरण नै त के नगरकै हो यो, के गरिराख्नुपर्छ र होइन।
हो, नगरकै हो। हजुर,
तर दाताहरूलाई एटलिस्ट धन्यवाद दिने
तर पनि नगरलाई दाताहरू चिनाउने कार्यक्रम
हजुर कार्यक्रम त्यो हो। त्यसरी उहाँहरूलाई पनि हामी धन्यवाद यसो दिने। अनि कति चौताराहरू फुलमाला गरेको छैन, दाताहरू टाढो हुनुहुन्छ, कति त गर्नुभयो, त्यो उहाँहरू आउनु सक्नु भएन भने नि हामी फुलमाला गरिदिन्छौँ।
हो। ए त्यो दिन चाहिँ आफै?
त्यो दिन गरिदिने, उहाँहरू आयो भने आफै गर्नुहोस् है भनिरहेको छु। धेरैले हामीले फोन गरिसक्यौँ, अब कतिलाई थाहा भएन भने तपाईँको भिडियो मार्फत पनि उहाँहरूसँग पुग्यो भने त्यस दिन चाहिँ आइदिनु होला भन्छौँ।
हजुर हजुर,
अनि हामी खाजा खानाको व्यवस्था, खानाहरू केही गर्दैनौँ, मासुहरू केही चलाउँदैनौँ, फलफुल अनि जुसहरू अनि चिसो अनि जाडो अवस्था त्यस दिन भयो भने कफी अनि चियाहरू हुन्छ।
चिया
अनि सेलरोटीसम्म पोल्ने हो कि पनि भन्ने हो, त्यो चाहिँ अब त्यो चाहिँ दाताहरूकै भर पर्छ।
योजना हुँदैछ। ए ए ए हजुर,
उहाँहरूले फन्ड कलेक्सन गरेर सबैजना मिलेर 1-1 हजार 2-2 हजार गरेर गर्नु, उहाँहरूले नै गर्ने त्यो आयोजना चाहिँ के अरे मैले हाम्रो कमला दिदी उहाँले म गर्छु भन्नुभएको छ, उहाँको पनि त्यहाँ संरचना छ नि त, चौतारा त्यो आरा धरानको वाबु उहाँले नै दान गर्नुभएको, डोनेट गर्नुभएको।
ओ कमला लिम्बू हो। ओहो
अनि मेरो पनि कर्तव्य हो, म गर्छु नि भाइ भन्नुभएको छ। अनि उहाँसँगै सबैजना चाहिँ मिलेर गर्नुहोस् है भनेको छु। अथवा हामी दिदीले त्यस दिन खाजाहरू के के गर्छ अनि दाताहरू त्यतिखेरै आउनुहुन्छ, ल मैले पनि यति गरेँ भन्नुहुन्छ, उहाँलाई दिनुहुन्छ, के कति खर्च लागेको उहाँले मिलाउनुहुन्छ। अब त्यसरी मिलाएको छौँ।
ओहो,
अनि फुलहरू मालाहरू उन्ने क्रममा गीता दिदीले गरिदिँदैछ।
ए ए
अनि त्यो फुलहरूको लागि चाहिँ खर्च मोहन कुमारी दिदी आन्टी भनौँ न, म चाहिँ आन्टीले साइनो तर बोजू भन्छु, बुढी त हुनुहुन्न, साइनोले बोजू अमेरिकामा हुनुहुन्छ।
हजुर, तर साइनोले बोजू हो।
उहाँले आज फुल पनि गरिदिनु भयो, यो 30वटा बेगमली फुल।
अहिले ओहो, अहिले गीता दिदीले रोप्नुभयो भनेर हामीले कुराकानी गऱ्यौँ नि, त्यो चाहिँ
वा गीता दिदीलाई ल है त्यहाँ लगेर रोप्नु भनेर उहाँलाई दिदी उहाँले कुरा गरेर अनि पैसा मलाई पठाइदिनु भयो 10,000।
ए ए ल,
अनि मैले फुलको तिरेँ, अनि 3,000 उब्रियो, 200 रुपियाँ गोटा परेछ फुल।
ए ए
अनि त्यसपछि त्यो 3,000 चाहिँ रेलिङमा कलर लगाइदिनु है भन्नुभएको थियो, कलर मैले लगाइसकेँ बोजू, म आफ्नै तरिकाले गर्छु योचोटि भनेर सबैको गर्दा। अनि त्यो पैसाले चाहिँ म फुलमाला लगाइदिन्छु है त भने उहाँ खुसी हुनुभयो सबैको गलामा उहाँ फुलमै
ए ल, फुलको फुलमै गयो होइन दाइ? फुलको लागि आएको हो नि त विशेष गरी। अनि बगामबेली पनि किन्न भ्यायो होइन, अब सयपत्रीको माला
त्यो हुँदैछ। त्यस्तो छ। त्यसले गर्दाखेरि त्यहाँसम्म पुगेको छ कार्यक्रम। अनि अरू अरू चाहिँ अब धन्यवाद पत्रहरू बनाउँछौँ, केही प्रशंसा पत्रहरू कसैले दिनु छ, केही केही सम्मान पत्रहरू पनि बनाउनु छ।
हो।
त्यो चाहिँ अब पहिला दत्त मामासँग केही खर्चहरू छुट्याएको छौँ हामीले, 20-25 हजार उहाँसँग होला, उहाँले भनिरहेछ के खर्च लाग्छ, त्यसरी काम गर्दैछौँ।
अब भनेपछि अन्तिम अन्तिम चरणमा आइपुग्यो होइन त?
अब अन्तिम चरण हो यो। अब हामी भोलि पर्सिदेखि पुरै अफिसियल काम गर्छौँ।
हो
अब सबैलाई पत्र पठाएर हामी बोलाउन सक्दैनौँ, अहिलेको सामाजिक सञ्जाल भरपुर प्रयोग गरौँ भन्दैछु म सबैलाई अनुरोध।
हजुर, सन्जालै हो। हो
किनकि रोजनले अब त्यो निर्माण टिमले हामीलाई बोलाएन, दत्तले मलाई त सम्झिएन, कसैले नभनिदिनु होला।
है हजुर,
अब दत्तमा आफै व्यस्त हुनुहुन्छ, यसको संयोजक दत्त मामा हो खास चाहिँ।
ए ए हजुर,
तर अब काम कुरो सबै मैले गरेँ, मै नै संयोजक जस्तो भयो। दत्तमासँग सल्लाह गरिरहेको छु, म सबै गर्छु, तपाईँ आफ्नो गर्नुहोस् भनिरहेको छु। म्यानेजमेन्ट उहाँलाई किन दुःख दिनु बुढो मान्छे भनेर त्यस्तो छ। त्यसरी गर्दैछौँ र सबैजना आइदिनु होला। 30 गते चाहिँ ढ्याङ ट्यान यहाँ पनि नाच्नुपर्ने छ बिचमा, के अरे पालाङ के भयो यो
ढोल नाच्ने, धान
च्याब्रुङ, च्याब्रुङ ल।
च्याब्रुङ नाच अनि
नाच्ने, च्याब्रुङ नाच्ने,
के के नाचिँदैन यहाँ दाइले भन्नुहुन्छ।
के अरे साकेला, साकेला अनि हुर्रा।
हुर्रा, ओ my God है।
hurrah हा।
त्यो चाहिँ
के के नाचिन्छ दाइ भनिदिनु त अब सुरुबाट, यहाँ डिस्टर्ब भयो अलिकति। हजुर ओ च्याब्रुङ हो, लिम्बूको ज्वाइँ भएर यसरी के पो भन्न पाइँदैन।
च्याब्रुङ के भयो त्यो च्याब्रुङ, त्यो च्याब्रुङ अनि च्याब्रुङ भनौँ न, अनि साकेला ए लाई हो बारीलाई
साकेला ओहो हजुर
अब हुर्रा हुर्रा
दिने। अनि अर्को चाहिँ हुर्रा, हुर्रा चाहिँ दामी छ हौ, फेरि के भएको छ हौ त्यस्तो आउँछ कि।
हुर्रा ल
हो है,
त्यति नाच्दा चाहिँ ठिकै होला जस्तो लागेको छ।
है
अलिकति रमाइलो पनि गरौँ भन्ने हो।
हो
त्यही तरिकाले नि मैले यो खारेर खारेर हामीले फ्याँकेको हो नि, कम्ती दुःख गरेको यहाँ। आमा कस्तो अप्ठ्यारो ठाउँ थियो नि त। यहाँ चाहिँ नाच्ने च्याब्रुङ नाच्ने के भनेको पछि हिलै हिलो भयो, दुबो रोप्यौँ भने दुबो नि अब यस्तो
च्याब्रुङ हो
एक दिन त पुरै
पर्यटक आउला भन्ने थाहा भएन।
थाहा भएन।
हजुर।
दुबो रोपेर
अनि त्यसले यसपालि चाहिँ अब नाच्न मिल्छ। हाम्रो माइकल ईश्वरले हाम्रो पुऱ्याइदिनु भयो हाम्रो धुलोमुलो।
अब हामी यो आरा धरानलाई घुमेर नाच्छौँ होइन त?
पुरै नाच्ने त्यस दिन नचाउने।
ल
अब सबैले अब त्यो पनि फेरि नाच्ने त भन्छु, च्याब्रुङ ल्याउने को उहाँलाई पनि फेरि निम्तो गर्नुपर्ने होला, समस्या होला कि।
अब भनेपछि
हो,
सबै तयारीमै हुनुहुन्छ होला हौ।
अब यहाँ म्युजिक बजाउने कि
एक्लै अर्कालाई सपोर्ट गरौँ अनि
म्युजिक बजाएर गर्दा पनि हुन्छ कि जस्तो लाग्छ। च्याब्रुङ आयो भने त राम्रो हुन्छ।
राम्रो हो होइन?
त्यसले कोही दाताहरूले आफै लिएर आउँदा हुन्छ कि, लिम्बू समुदायको चौतारा छ नि फलैचा,
हो हो हो।
उहाँहरूले आफै
उहाँहरूले चाहिँ च्याब्रुङ लिएर आउनुभयो भने धेरै राम्रो।
आएर
केलाङ नचाउने।
त्यसै गरी साकेला दाइ
अनि साकेला पनि त्यसरी राईहरू समुदायहरूको छ, उहाँहरूले त्यसरी ल्याउँदा हुन्छ।
हो
एक दुईजना आएर नाच्ने गर्दा भइहाल्छ, एउटा ढोल र ऊ झ्याम्टा ल्यायो भने
ज्ञान
हो
त्यसरी लिएर आइदिनु होला, त्यसो भए चाहिँ राम्रो हुन्छ।
हो आह्वान होइन दाइ
अब यहाँ तलको चौतारामा त्यही दाताहरूले भन्दैछ, लिम्बू समुदायको दाताहरूले चाहिँ नानी हामी चाहिँ च्याब्रुङ लाएर पुरै नाच्ने कार्यक्रम गर्छौँ भन्नु पाउँछ पाउँदैन भनेर पाउँछ कि है।
पाउँछ पाउँछ,
त्यस्तै यहाँ पनि त्यो भइदियो भने त्यसरी आइदिनु होला।
भने
एउटा च्याब्रुङ लिएर दुईवटा लिएर आउनुहोस् न, हामी थपिहाल्छौँ नि।
नाच्ने सबैजना। त्यही त
नाच्ने त होइन अट्टी नअट्टी।
गडाङ गडाङ आइहाल्छ नटी नटी। त्यसो गर्नु सबैले मिलेर गर्नुपर्छ, यो सबैको हो कि संरचना।
ल यहाँ हो एकले अर्कालाई हजुर
यो वर्ष अब यतिको एउटा ऊ मात्रै हो फर्मल, नेक्स्ट इयर चाहिँ यसको उत्सव मनाउने हो कि फेरि यही उमा पारेर
हो हो यही वर्षमा।
कार्तिक 30 गते।
धरानको चाहिँ एउटा डे हो कि बर्थडे जस्तो अथवा यसको सेलिब्रेट।
ओहो धरान डे हजुर, यो आरा धरान डे भनौँ न होइन, आरा धरान
त्यसले गर्दा चाहिँ अर्को साल चाहिँ सबैले उ गर्ने हो फेरि, त्यसो गर्नु चाहिँ। योचोटि चाहिँ अलिकति मैले बढी कामहरू जिम्मेवारी लिएको हुनाले मसँग सबै कुराहरू जिम्मेवारी नै रह्यो।
हो धेरै जिम्मेवारी भयो।
सबैलाई मैले अब दुःख दिनु पनि मिलेन, कहाँ के हिसाब किताब सबै मसँग छ होइन। अनि त्यसले गर्दाखेरि पनि अब अहिलेको कार्यक्रम चाहिँ सिम्पल गर्ने हामी गर्छौँ, कसैलाई दुःख नदिउँ, तर आइदिनु चाहिँ होला भन्ने हो।
हस् हस्
आइदिएन र कोही पनि भएन भने चाहिँ फेरि म आरा धरान आउनै दिन्न कसैले, यहाँ तार लगाइदिन्छु अरू बेला तार
गाह्रो छ होइन दाइ?
अरू बेला
जाली।
ल हस् धन्यवाद दाइ।
पक्कै पनि।
अरू बेला त यत्रो आउने मान्छे अब।
धन्यवाद।
लगाइदिनु।
ल यहाँ रोजन दाई फर्किँदै हुनुहुन्छ, यहाँ टार्जन दाईलाई पनि आराम भएछ होइन। यहाँ गीता दिदी हुनुहुन्छ। आजलाई होइन सक्नु भएको हो। ल आज फुल पनि रोपिसक्यो, टार्जन दाई आराम हुनुभयो। टार्जन दाईलाई थोरै सोधौँ न, बिरामी हुनुहुन्थ्यो, सन्चो हुनुभयो कि छैन? सन्चो है। ल एकदमै खुसी लाग्यो नि त होइन, यहाँ आरा धरान वरिपरि घुमिराख्ने दाई अनि बिरामी हुँदा कस्तो हामीलाई नमजा भइरहेको थियो।
झन्डै 15 दिन।
हो धेरै हराउनु भयो नि।
मलाई पनि सजिलो, बाई बाई।
ल बाई बाई। यता दुईजना
मलाई पनि सजिलो भइरहेको थियो बिरामी भएर त। अनि यो बत्ती बाल्नु नजानेर,
हो, यति धेरैजनाले सम्झेको हो क्या तपाईँलाई, त्यत्तिकै तपाईँ चाहिँ जिस्किनुहुन्छ।
बत्ती बाल्नु नजानेर अब फोन गरेर पनि, फोन गर्नु पनि बिरामी।
कति दुःख भयो होइन बिरामी मान्छे।
अनि एक दिन भोलिपल्ट त यस त्यहाँ हेर्छु नि, किन हिर्काइदिएको र
यहाँ गीता दिदीले भन्दै हुनुहुन्छ यहाँ त्यसरी होइन।
हिर्काउनु पर्ने रहेछ।
हिर्काउनु चाहिँ पर्ने रहेछ।
ल ल आजलाई चाहिँ रात पऱ्यो होइन, सबै फर्किँदै हुनुहुन्छ। ल दर्शक महानुभाव, रोजन दाईसँग कुराकानी गरेँ होइन, भाउजूसँग पनि कुराकानी गर्ने मन थियो होइन, भ्याएन नि त, रात पऱ्यो। भोलि छँदैछ, केही छैन। यहाँ चाहिँ गीता दिदीले फुल रोप्नु भएको छ बगम्बेली होइन। यो चाहिँ अब अमेरिकाबाट बोजू, सबैको बोजू सहयोग गर्नुभएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ मैले आएर साँझको समयमा आरा धरान देखाएँ र आरा धरान चाहिँ अब आउने 30 गते तरिकाले नगर धरानलाई हस्तान्तरण गर्ने काम हुँदैछ होइन। त्यसको लागि चाहिँ अब च्याब्रुङ भन्नुभएको छ, च्याब्रुङ चाहिँ धरानमा होइन लिम्बू समुदायबाट ल्याउँदा हुन्छ भन्नुभएको छ भने अब राईहरूको साकेला अब सबैले आफ्नो ल्याएर यहाँ सहयोग गर्न सक्नुहुनेछ भनेर मैले पनि जानकारी दिएँ होइन। आफूले सक्ने सहयोग गर्ने त हो र अब हामीले भनेको जानकारी दिने हो र तपाईँहरूले चाहिँ आइदिने हो लिएर होइन। यसकै लागि त हो हामी कुदी हिँड्ने। र साँझ पर्यो र आजलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा भएँ। हस्त, नमस्ते।